दर्शक महानुभावहरू नमस्कार, म दिपेन्द्र कार्की बस्ताकोटी। यति बेला म दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 1 को यो जलजले क्षेत्रमा छु। नेपाल सरकार र चिनिया सरकार बीच जुन पेट्रोलियम पदार्थको अन्वेषण भइरहेको क्षेत्रमा छु। करिब करिब यति बेलासम्म 4013 मिटर ड्रिल गरिएको कुरा हामीले सर्वेक्षणबाट बुझेका छौँ भने यो ड्रिल भइरहँदा यहाँबाट जुन उत्खनन अथवा यो सर्वेमा जुन निकालिएको स्याम्पल अनुसार यति बेला प्राकृतिक ग्यास रहेको कुरा लगभग लगभग पुष्टि भएको छ र अझै पुष्टि हुन बाँकी छ, किनभने चिन पठाएर त्यो स्याम्पलहरूलाई परीक्षण गर्ने काम सुरु गरिएको छ। भर्खर मात्र आज 3 दिन भयो यहाँबाट स्याम्पल अगाडि बढाइएको छ। त्यो भइसकेपछि अथवा यहाँ कति छ भण्डारण, यसको के छ मात्रा अथवा पेट्रोल अथवा ग्यास नै के हो भनेर यसको पुष्टि भइसकेपछि यसको उत्खनन हुने कुरा खानी तथा भूगर्भ विभागले जनाएको छ। यति बेला नेपाल सरकारका पूर्व उद्योग मन्त्री सोम पाण्डे ज्यूको आज यो क्षेत्रमा अनुगमन भएको छ। विशेष गरी उहाँ सुरुमा आइसकेपछि 2072 सालमा यहाँ आइसकेपछि उहाँले यो क्षेत्रमा केही न केही ग्यास अथवा पेट्रोल हुनसक्छ भनेर यसको ड्रिल गर्ने, यसको उत्खनन गर्ने भनेर एउटा निर्णय गर्नुभएको थियो र त्यो अनुसार अघि बढेको थियो। आज उहाँ यहाँ आइसकेपछि धेरै खुसी व्यक्त गर्नुभएको छ, धेरै सकारात्मक हुनुभएको छ भने नेपाल सरकारले यसलाई अन्तिम चरणमा पुगाउनु पर्ने र यसको स्याम्पल टेस्टिङ भइसकेपछि र यसको परीक्षण समापन भइसकेपछि यसको उत्खनन हुने कुरा पनि बुझिएको छ भने सँगसँगै यो ड्रिल रहेको जुन यो इक्विपमेन्टहरू छ, यो पादुका क्षेत्र त्यसै गरी अर्को क्षेत्रमा पनि यो इक्विपमेन्टहरूलाई लिएर त्यहाँ पनि ड्रिल गर्ने भन्ने पनि बुझिएको छ। अब के हुन्छ त्यो पछि हामी हेर्नेछौँ र मैले धेरै रिपोर्टिङहरू गरिसकेको छु। आज पनि यसको रिपोर्टिङको क्रममा म यहाँ आएको छु।
हेर्दाखेरि हाम्रो यो प्रारम्भिक जुन ड्रिलिङको नतिजा छ त्यस अनुसारले हामीहरू अहिलेसम्ममा यो प्राकृतिक ग्यासको लागि चाहिँ यस क्षेत्रमा सकारात्मक सम्भावना रहेको चाहिँ देखिएको छ। अब यसको विस्तृत प्रतिवेदन चाहिँ यो जुन चट्टानको नमुना र यहाँबाट आएका हाम्रो ग्यासको नमुनाहरू छन् त्यो सङ्कलन गरेर हामीले चाहिँ चिनमा चाहिँ परीक्षणको लागि पठाएका छौँ। त्यसको परीक्षण प्रतिवेदन र यहाँ वेलमा गरेका टेस्टका रिपोर्टको आधारमा चाहिँ हामीहरूले एउटा विस्तृत प्रतिवेदन प्राप्त गर्छौँ र त्यसमा हामीहरू सकारात्मक रहेको खण्डमा यसको लागि फर्दर ग्यास टेस्टिङको काम चाहिँ सुरु हुन्छ। यो कुरा थाहा हुने भयो। अब परिमाण र त्यसको क्वालिटी के छ भन्ने कुराको लागि चाहिँ हामीले फर्दर टेस्टिङै गर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ सरसरी हामीहरूले यो खन्दै जाँदाखेरि यो वेल कम्प्लिटली केही पनि नपाइने पनि सक्थ्यो होइन। पेट्रोलियम पदार्थको लागि विस्तृत रूपमा अन्वेषण गर्दाखेरि पाइने सम्भावना पनि हुन्छ, नपाइने सम्भावना पनि हुन्छ। तर अहिले हामीहरूको सकारात्मक कुरा के भने हामीहरूले प्राकृतिक ग्यासका चाहिँ ट्रेसेसहरू भेटेका छौँ, त्यसलाई चाहिँ रेकर्ड पनि गरेका छौँ र तिनका नमुनाहरूलाई हामीले परीक्षणको लागि पठाइरहेका छौँ।
जलजलेमा आइपुगेका छौँ र म धेरै पटक यो ठाउँमा यही पेट्रोलियम पदार्थको अध्ययन अनुसन्धान र यसको सम्पादन कसरी गर्ने भन्ने विषयमा आइपुगेको पनि छु। र जब म 2072 साल आश्विन 25 गते उद्योग मन्त्री भएँ, त्यसपछि मैले मन्त्रालयभित्रका सबै कामहरू खोज्ने क्रममा यो पेट्रोलियम अन्वेषणको काम पनि हामीले सँगसँगै अगाडि बढाउनुपर्छ भन्ने छलफलमा हामी जुट्यौँ। र त्यसपछि मेरो दिमागमा अलिकति यो दैलेखको बारेमा र यहाँको जुन शीर्षस्थान, नाभिस्थान, पादुका स्थानमा जुन ग्यासहरू लिक भएर आगो लगाउँदाखेरि बल्ने ज्वाला निस्कने खालको जुन पाइरहेको थिएँ मैले पहिला पनि देखेको थिएँ र पहिलो मेरो ध्यान आकर्षण चाहिँ यसैमा भयो। र हामीले यो ठाउँमा अब चाहिँ ग्यास कति छ र कसरी यसको चाहिँ उत्खनन गर्न सकिन्छ, अध्ययन कसरी गर्न सकिन्छ भन्ने बारेमा छलफल गरेर हाम्रो चाहिँ खानी विभागसँग हामी छलफल गऱ्यौँ। छलफल गरिसकेपछि हामीले अब ग्यास खोजी गर्ने काम गरौँ भनेपछि हामीले पहिलो ठाउँ यही दैलेखको यही ठाउँलाई रोजेका थियौँ र हामीले चाहिँ निर्णय गरेका थियौँ। आज म खुसी पनि छु किनखेरि मैले जुन 72 साल आश्विन 25 गते मन्त्री पदको जिम्मेवारी लिइसकेपछि त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो र उहाँहरूसँग पनि हामी धेरै आफ्ना चाहिँ सबै विषयहरू राखिसकेपछि अगाडि बढ्ने खालको चाहिँ वातावरण तयार भयो। र मैले चाहिँ अब अन्यत्र पनि र सँगसँगै दैलेखमा सुरु गर्ने भनिसकेपछि यो कामको निम्ति अब प्रक्रिया अगाडि बढायौँ र चिनिया सरकारसँग हामीले अब सहयोगमा निधो गऱ्यौँ र चिनिया सरकार पनि राजी भइसकेपछि अनि यो काम चाहिँ सुरु भएको हो। त्यसैले म आज के खुसी छु भने प्रयत्न गऱ्यौँ, प्रयत्नबाट आज यो चरणमा आइपुग्दाखेरि अब यो ठाउँमा ग्यास भएको, पेट्रोलियम पदार्थ भएको, भण्डारण भएको भन्ने कुरो चाहिँ सकारात्मक ढङ्गले रिपोर्ट आएको र यहाँ छ भन्ने कुरो चाहिँ अलि प्रमाणित भएको छ। यसले म धेरै खुसी भएको छु। हुन त यो बिचमा यो बनाउनको निम्ति हामीले चिनिया सरकारसँग माग राख्यौँ। पहिला त चिनिया सरकारबाट पनि त्यति धेरै चासो लिइएको थिएन, तर पछि जब हामी अलि बढी अनुरोध नै गऱ्यौँ, त्यो अनुरोध गरिसकेपछि अब यहाँको चाहिँ हाम्रो एम्बेसडरले, मैले एम्बेसडरलाई पनि भेटेँ, चिनिया एम्बेसडरलाई भेटिसकेपछि उहाँले मैले पहिला त मेरो सरकारसँग छलफल गर्छु अनि त्यसपछि मात्रै भन्छु भनिसकेपछि उहाँले करिब 32 दिनमा हामीसँग त्यो कुरा गरिसकेपछि 32 दिनमा उहाँले चिनिया सरकारसँग छलफल गरेर हामी सकारात्मक छौँ, सहयोग गर्न तयार छौँ भनेर भन्नुभयो। अनि त्यसपछि यसको सबै तयारी भयो, किनभने हामीसँग स्रोत पनि थिएन। यहाँ हाम्रो चाहिँ प्रकाश लुइटेलले भनिसक्नुभयो यहाँ योजनाको बारेमा कि 2 अरब 50 करोड त खर्च भइसकेको छ। अब हामीसँग केही आर्थिक अभाव पनि र सँगसँगै त्योभन्दा पनि यहाँ चाहिँ जुन प्रविधि हो, जुन टेक्नोलोजी हो र चाहिँ प्राविधिकहरूको चाहिँ कमी थियो। त्यस कारण चाहिँ हामीले चिन सरकारलाई नै गुहार निधो गरेर, चिन सरकारसँगै माग गर्ने निधो गरेर हामीले माग गरेका थियौँ र चिन सरकारबाट पनि यसलाई सहयोग गर्नको निम्ति तत्परता देखाउनु भयो। र म नै मन्त्री भएको बेलामा चिठी पनि आयो र चाहिँ सम्झौता पनि भयो। 2072 आश्विन 25 गते मन्त्री भएको, 2073 सालको वैशाखमा हामीले शुभारम्भ गर्ने गरी चिनिया टोलीलाई समेत यो ठाउँमा लिएर आएर अनि कामको सुरुवात, यसको अध्ययन सुरु गर्ने भनेर टुङ्गो लगायौँ। त्यसपछि काम सुरु भएको हो। त्यस कारण चाहिँ अब अहिलेसम्म आइपुग्दाखेरि चिनिया सरकारलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो मन्त्रीमण्डल त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, हामीले चाहिँ मन्त्रीमण्डलमा पनि छलफल गरेका थियौँ र अरू पनि सम्पूर्ण सहयोगीहरू, हाम्रो खानी विभाग लगायतको हाम्रो टिमलाई पनि म विशेष धन्यवाद पनि दिन चाहन्छु। र चाहिँ हामी जसरी अगाडि बढेका थियौँ त्यो अगाडि बढेको काम आज यहाँसम्म आइपुग्दाखेरि सफल भएको मैले महसुस गरेको छु। त केही केही कामहरू अझै बाँकी छन्, कति यसको चाहिँ मात्रा क्वान्टिटी छ र क्वालिटी के छ भन्ने बारेमा पनि खोजी त अझै बाँकी छ। यो कमर्सियल भायबल छ कि छैन भन्ने कुरा पनि हामीले हेर्न त केही बाँकी छ, तर सङ्केत के देखियो प्रारम्भिक अध्ययनबाट चाहिँ यहाँ पेट्रोलियम पदार्थ भएको, ग्यास भएको र यसले चाहिँ राम्रै चाहिँ यसको चाहिँ प्रतिफल दिने खालको चाहिँ महसुस चाहिँ भएको छ। त्यसकारण चाहिँ म अहिले यति मात्रै भन्न चाहन्छु कि यो चाहिँ जुन यहाँसम्म ल्याउनको निम्ति सबैले सहयोग गर्नुभयो। अब हुन त मैले एउटा सङ्कल्प गरेको थिएँ, जसरी पनि त्यो ठाउँमा ग्यास उत्खनन गर्नको निम्ति अध्ययन गर्ने, यदि त्यहाँ ग्यास रहेछ भने उपयोग गर्ने, रहेनछ भनेदेखि छैन भनेर चित्त बुझाउने भनेर मैले चाहिँ एउटा त्यति बेला भने पनि थिएँ यो शुभारम्भ भएको बेलामा। र अहिले चाहिँ अब छ भन्ने कुरा र केही उपयोग गर्न पाइन्छ भन्ने आशले पनि अथवा त्यो खालको चाहिँ जुन एउटा रिपोर्टले पनि खुसी बनाएको छ। त्यस कारण चाहिँ म अहिले यति मात्रै भन्न चाहन्छु, सकारात्मक खालको चाहिँ हामीले रिपोर्ट पाएका छौँ र अब यतिले मात्रै अझै पनि धेरै काम बाँकी छ। र म अलिकति के प्रश्न पार्न चाहँ भने मैले मन्त्रीमण्डलमा पेस गरेको र मैले मन्त्रालयबाट चिनिया सरकारलाई सहयोगको निम्ति माग गरेको 5 अरब थियो। हाम्रा प्राविधिकहरूले करिब 5 अरबको चाहिँ बजेट आवश्यक पर्छ भनेर मलाई उद्योग विभागको चाहिँ हाम्रो चाहिँ खानी विभागले चाहिँ मलाई रिपोर्ट दिएको थियो। त्यही हिसाबले मैले चाहिँ 5 अरबको माग गरेको थिएँ र 5 अरब रुपियाँको निम्ति चाहिँ चिनिया सरकार तयार भएको हामीलाई चाहिँ त्यसको रिपोर्ट आएको थियो अथवा उहाँहरू तयार हुनुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ अब अहिले करिब 2.5 अरब खर्च भइसकेको छ। अब चाहिँ अरू थप पैसाको निम्ति पनि चिनिया सरकार सहयोग दिनको निम्ति तयार हुन्छ भन्ने कुरोमा म विश्वस्त छु, किनखेरि म आफै मन्त्री भएको बेला मैले नै माग गरेको 5 अरब हो। त्यस कारण चाहिँ अब अरू थप पैसा आयो भने यहाँका अरू कतिपय यसपछिका कतिपय ती प्रक्रिया अगाडि बढाउनको निम्ति, यसको अध्ययनको निम्ति, यसलाई चाहिँ टुङ्गोमा पुर्याउनको निम्ति सहयोग पुग्छ भन्ने मलाई लाग्छ र चाहिँ त्यसको निम्ति चिनिया सरकार तयार हुन्छ भन्नेमा म विश्वस्त छु। त्यो एउटा त्यो जिम्मेवारीमा छैन, तर पनि मैले के महसुस गरेको छु भने म एउटा हिजोको जिम्मेवार व्यक्ति बनिसकेको, उद्योग मन्त्रालय सम्हालिसकेको एउटा मन्त्री भइसकेको कारणले गर्दाखेरि यो कामको निम्ति अझै पनि मेरो केही प्रयत्न आवश्यक पर्यो भने प्रयत्न गर्नुपर्छ भन्ने कुरामा म चाहिँ आफू तयार भएको र अब चाहिँ खानी म यसपछि म लगत्तै खानी विभाग जान्छु। खानी विभागपछि मैले चिनिया सरकारका यहाँका प्रतिनिधिलाई पनि भेट्ने कोसिस गर्छु। हुन त नेपाल सरकारले आफैले पनि गरिराखेको छ। जुन बेलामा यो सुरुवात गर्नको निम्ति चाहिँ मन्त्रीमण्डलमा केपी शर्मा ओली हुनुहुन्थ्यो, अहिले पनि उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। त्यसको सँगसँगै अब हाम्रो यो ठाउँको जनप्रतिनिधि बन्नुभएको अमर थापा त्यति बेला पनि मन्त्री हुँदाखेरि यसबारेमा तपाईँहरूले ध्यान दिनुपर्छ भनेर माग राख्नुभएको थियो र पहिलो निरीक्षणमा हामी सँगसँगै आएका छौँ। उहाँ पनि अहिले यो क्षेत्रबाट जनप्रतिनिधि हुनुहुन्छ। यी सबै साथीहरूको अथवा हाम्रो चाहिँ नेताहरूको अहिले पनि त्यो जिम्मेवारी वहन गरिरहेको अवस्था छ। उताबाट पनि पहल भएकै होला, तर मैले पनि अरू थप प्रयत्न गर्ने मैले चाहिँ आफूले सङ्कल्प गरेको छु र म त्यो सोचाइमा अगाडि बढेको छु। यो कुरो पनि यहाँको बिचमा राख्न चाहन्छु। म अलि उत्साहित र खुसी पनि भएको छु, किनभने मैले 72 सालमा गरेको जुन प्रयत्न आज 81 सालमा आउँदाखेरि यो रूपमा देख्दाखेरि बिचमा कोरोना पर्यो, अरू खालका चाहिँ केही व्यवधानहरू पनि खडा भए, त्यसले पनि ढिला भयो होला, तर यो रूपमा आउँदाखेरि चाहिँ म धेरै खुसी चाहिँ भएको छु।
जस्तो।
गाउँपालिकाको उन्मेषणको कार्यक्रम भैरवी गाउँपालिकाको 1 नम्बर जलजलीमा सुरुवात भएको छ र यो भैरवी गाउँपालिका मात्रै नभइकन यो हाम्रो कर्णाली प्रदेश, सिङ्गो कर्णाली प्रदेश नेपालको नै एउटा गर्वको ठुलो आयोजना हो र यसलाई हामीले काम जो राम्रो भइराखेको छ, हामीले बेला बेलामा निगरानी पनि गरेका छौँ र काम सुरु भएर अहिले 4000 ड्रिलिङ हुने, 4000 मिटर ड्रिलिङ हुने सिलसिलामा 4013 मिटर ड्रिलिङ भइसकेको छ र यसको परीक्षणको लागि चाइनामा पनि पठाइसकेको जानकारी भएको छ र आज पनि म त्यस ठाउँमा पुगेको थिएँ र यो काम जो सराहनीय छ, सबैको गौरवको योजना पनि हो र कर्णाली प्रदेश र नेपालकै सुन्दरको लागि पनि हामीले यो कामलाई जसरी हुन्छ अगाडि बढाउनुपर्छ र त्यो आइसक्यो, रिपोर्ट आइसक्यो भने हामी भैरवी गाउँपालिकाले आफ्नो स्थानीय सरकारबाट गर्नुपर्ने भूमिका सम्पूर्ण हामी गर्न तयार छौँ भन्नु। हस्, धन्यवाद।
यति भन्दै हाम्रा सम्पूर्ण रिपोर्टहरू यसका स्टेप बाई स्टेपका जानकारीहरू हामीले गराइरहेका छौँ। हामीलाई फलो गर्दै लाइक गर्दै अगाडि बढ्नु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।